भन्दाखेरि मैले सुरुमै हाम्रो सिजन दाइलाई नै फोन गरेर मलाई अलिकति हिमाली क्षेत्रहरू मनपर्ने भएको कारणले मैले सिजन दाइलाई फोन गरेँ। दाइले एकदम पोजिटिभली लिनुभयो कुरालाई है। यहाँ मसँग अर्को साथी पनि थिए, साथीले पनि आउन प्रयास गरेको थियो, पछि बोलाउँ अर्को ठाउँमा गएर मैले चाहिँ त्यसपछि दाइसँग सम्पर्क गरेर मन्त्रालयमा, स्वास्थ्य मन्त्रालयमा जानु अग्रह गर्ने मैले त्यहाँबाट नै पहल गरेर त्यसपछि स्वास्थ्य मन्त्रालयबाट कर्णाली प्रदेश पारेँ। अलिकति कर्णाली प्रदेशबाट अरू ठाउँ पनि हटाउनुको लागि प्रयास भएको थियो। यहाँ हाम्रो चाहिँ सिजन दाई लगायत यहाँ विभिन्न व्यक्तित्वहरूले सहयोग गरेर त्यहाँबाट मलाई एकै दिनमा चिठी चाहिँ चेन्ज गरेर पठाइदिनु भयो है। त्यो कुरामा एकदम म खुसी छु, आभारी पनि छु। मेरो प्रथम त मैले दिने भनेको सेवा हो, स्वास्थ्य सेवा हो। अब धेरै कुरा राजनीतिक कुराहरू, बाहिरी पाटोहरू मलाई थाहा छैन पनि, थाहा नहुन सक्छ, धेरै कुराहरू थाहा हुँदैन है। मैले मेरो फोकस हुने भनेको मेरो क्लिनिकल पार्ट हो है। मैले अब म पढेको संस्थान भनेको Patan Academy of Health Science, त्यो पनि त्यो बनेको नै दुर्गम क्षेत्रको बिरामीहरूको लागि सेवा दिने भनेर बनेको, पहिले धेरै पहिला विदेशीहरूको लगानी प्लस नेपाल सरकारको यो समग्रमा बनेको एउटा संस्था हो। धेरैजना दुर्गम क्षेत्रको डक्टरहरू पनि पढ्न जानुहुन्छ त्यहाँ, एकदम राम्रो पनि एक हिसाबले राम्रो त्यो पहिल्यैदेखि मान्दै आएको संस्थान पनि हो। र विशेष गरी एमडिजिपी चाहिँ सबैजनाले राम्रै लिनुभएको छ त्यहाँकोलाई है। त्यो हिसाबले गर्दाखेरि चाहिँ मैले चाहिँ अब दुर्गम ठाउँ नै रोजेँ है, किनभने मेरो पढाइ पनि त्यहीँ, मलाई ट्रेनिङ पनि त्यस्तै किसिमले गराइएको छ है, कम्पिटेन्सी बेस्ड है। हाम्रो त्यहाँ चाहिँ बढी मास्टर्स भनेको चाहिँ कलमभन्दा बढी हात बढी चल्छ, किनभने हामीले त्यहाँ पढ्ने क्लासमा बसेर पढ्ने होइन, हामीले चाहिँ प्र्याक्टिकल्ली नै गर्ने हो, पेसेन्टसँगै गएर बोल्ने, हिस्ट्री लिने हो, औषधि उपचार गर्ने हो, अपरेसन गर्ने हो, सबै कुराहरू, अनि एउटा कम्युनिकेसन स्किल, यो सबै कुराहरू हामीले त्यो ट्रेनिङ नै गरेर 3 वर्ष कम्प्लिट भएर आएको हुन्छौँ है। यसमा चाहिँ दुई मत नहोला भन्न म सबैजनालाई आग्रह गर्छु। अनि अब यो लर्निङ फेज चाहिँ अब सबै कुरा पर्फेक्ट हुँदैन भन्न चाहन्छु एउटा कुरा, किनभने प्रोफेसरहरू पनि लर्निङ फेजमै हुन्छ, उनीहरूले पनि डिफ्रेन्ट थेसिसहरू, रिसर्चहरू निकालिराख्नुपर्छ है। हामीले एमबिबिएस जोइन गरेदेखि हामीले लगभग 60 वर्षसम्म, 65 वर्षसम्म आफ्नो कार्यकालमै त्यो लर्निङ फेज चलिरहेको हुन्छ, धेरै कुरा अपडेट भएर आइरहेको हुन्छ है। सेम औषधि दिँदाखेरि भोलिपल्ट अर्को दिन रिसर्च चेन्ज भएर अर्को औषधि चेन्ज भएको हुन्छ है, त्यो सेकेन्डमा जान्छ, त्योभन्दा सुपेरियर अर्को औषधि आउँछ, अथवा प्रोसिड्युर त्योभन्दा अर्को सुपेरियर अर्को कुरा आउँछ। यी कुराहरू धेरै कुराहरू चेन्ज छन्, लर्निङ फेजमै हुन्छौँ हामी। त्यो कुरा म सबैलाई अवगत गराउन चाहन्छु। र यहाँ आइसकेपछि एउटा वातावरण चाहिँ मलाई चाहिँ म एक्लैले गर्ने होइन है, सर्वप्रथम सबै हस्पिटल टिम, सबैजना डक्टर, नर्स, ल्याब है, हाउसकिपिङ, सबै कुराहरू सबैको समन्वय भएपछि बल्ल यो काम सक्सेस हुने हो है। ओटीमा पनि मैले ओटी गरेर बिरामी बाँच्नु भन्नु मात्र त्यो मात्र एउटा पाटो हुँदैन। पाटो भनेको त्यहाँ धेरै कुरा हुन्छ, त्यहाँ अटोक्लेभ गर्ने सामानै राम्रोसँग अटोक्लेभ भएको छैन भने पेसेन्टमा त्यहीँ इन्फेक्सन हुन्छ, एसएसआई हुन्छ, धेरै समस्या आउँछ है, रिफर गर्नुपर्ने हुनसक्छ, धेरै कुराहरू हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यही भएर म चाहिँ एज अ कन्सल्टेन्ट आएको भए तापनि एज अ गाइड गरौँला, मभन्दा जुनियरहरूलाई चाहिँ मैले गाइड गरौँला, मैले आफ्नो जानेको सिपहरू दिउँला। त्यो लर्निङ फेजमै हुन्छौँ हामी सबै कुरा, कोहीले अलिकति बढी जाने हुन्छ, कोहीले कम जाने हुन्छ, त्यो सबैजनाले कोहीले टेक पनि छिटो गर्छ, कसैले ढिलो पनि गर्न सक्छ होइन। यो 2 वर्षको बोन्डिङको दौरानमा मैले सकेसम्म पेसेन्टलाई राम्रो सुविधा दिने प्रयास गर्नेछु, सँगसँगै आफ्नो टिमलाई पनि अलिकति राम्रो ट्रेनिङ, आफूले जानेको सिपहरू दिने प्रयास गर्नेछु। यसमा चाहिँ सबै टिमहरूको साथ चाहिँ हुनेछ भन्ने म आश राख्दछु। र यति नै भन्दा भन्दै।
मैले अब हस्पिटल बाहेकको सबै सङ्घ संस्था प्रतिनिधि जो पनि हुनुहुन्छ, पार्टी कार्यदलहरू सबैजनालाई चाहिँ एउटा समन्वय चाहिँ गरिदिनुहोस्, हामीलाई सहज बनाइदिनुहोस् भन्न चाहन्छु। यो कुराहरूमा तपाईँले अघि भन्नुभएको अनुसारले विभिन्न ठाउँमा जानुपर्ने हुनसक्छ। अब डोल्पामा पनि यहीँ जुनै नजिकै इमर्जेन्सी भए त आएर उपचार गर्न, अलिक टाढाको ठाउँलाई के गर्ने त, त्यो कुरा कसरी समन्वय गर्ने, शिविरहरू गराएर हुन्छ कि कसरी हुन्छ, त्यो कुराहरू तपाईँले समन्वय गर्नु, किनभने त्यो आइडिया हामीलाई हुँदैन, हामीलाई क्लिनिकली बढी आइडिया हुन्छ। त्यही भएर यस्तो कुराहरूमा हस्पिटलको मात्र रोल नभई विभिन्न सङ्घ संस्थाहरूको, विभिन्न कार्यदलको सबैको रोल हुने भएको कारणले सबैजना मिलेर गरौँ भन्छु। र म डोल्पामा पोखरा जन्मे पनि डोल्पा भए पनि नेपाली नै हो, नेपाल 77 जिल्ला नै आफ्नै हो भन्छु।